अनि हामी कहाँ आइपुग्यौँ अब? अनि कसरी गर्नु? कति धेरै साथीहरू, मलाई त उतैको याद आयो। एक्सपेक्टेड के के भन्छ छोरा?
अनएक्सपेक्टेड।
यस्तो आमा।
यो न मसला नमिसा यस्तो खोलामा नि।
हो।
टाकीचर टाकीचर।
हेलो साथीहरू, नमस्ते छोडले फेरि पनि हजुरहरूलाई स्वागत छ मेरो च्यानलमा। अनि I hope हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला भन्ने आशाको साथमा म फेरि पनि हजुरहरूको सामु भिडियो लिएर आएको छु साथीहरू। अनि सो आजको भिडियो चाहिँ के हो भनेर हजुरहरूले थाहा पाइसक्नु होला थम्बनेल हाइलाइटतिर हेरेर। सो आज चाहिँ हामी एकदम धेरै गर्मी बढेको भएर हामी चाहिँ आमा छोरा स्विमिङ गर्न जाँदैछौँ। सो अनि आज चाहिँ मेरो बाबुको स्कुल छुट्टी, भोलिदेखि इक्जाम पनि छ। अनि भोलिदेखि इक्जाम भएको मान्छे स्विमिङ गर्नु यताउता घुम्नु हिँड्नुपर्ने भन्नुहुन्छ होला। अनि हिजो पनि छुट्टी थियो, आज पनि छुट्टी थियो। अनि रुममा बस्दा बस्दा अनि गर्मीले कस्तो उयो भयो अरे, अनि त्यही भएर एकछिन स्विमिङ गर्नु जाऊँ भनेर हामी चाहिँ स्विमिङ गर्न जान लागेको सिस्नेरी। अनि सो त्यही हो साथीहरू, हामी चाहिँ जाँदैछौँ आमा छोरा। अनि गुराँसलाई भनेको, गुराँस चाहिँ नजाने भन्यो, किनभने अस्ति ऊ भिजेर बिरामी भयो, त्यही भएर उसलाई अब भिज्न डर लाग्छ, त्यही हो। अनि सेविकालाई जाऊँ भनेको, सेविकाको पनि नानी लिएर ऊ नहिँड्ने रे, अब के अरे बच्चाहरूलाई भरे डुब्यो भने भनेर होला सायद। अनि त्यही भएर नजाने भनेर हामी चाहिँ आमा छोरा, अस्ति त मेरो बाबु गएको अनि उसलाई चाहिँ पुगेन अरे, सो त्यही भएर अनि आज पनि जाऊँ भनेर हामी चाहिँ जाँदैछौँ। अनि मेरो छोरो छ यतातिर हो, यता उज्यालोले उयो हुन्छ। सो हेलो, नमस्ते सबैजनालाई भन।
नमस्ते। सबैजनालाई।
अनि मेरो छोरो चाहिँ यस्तो उता पछाडि ब्याकग्राउन्ड चाहिँ नहेर्नु होला साथीहरू, किनभने मैले भद्रगोल पारेर हिँडेको छु। सो अनि स्विमिङ गर्नको लागि चाहिँ यस्तो हिरो बनेर को जान्छ?
म।
स्विमिङ गर्न रेडी? ल ओके साथीहरू, अब चाहिँ ढिलो नगरिकन जानुपर्ने हुन्छ। अनि हामी चाहिँ कहाँ जान लागेको भने सिस्नेरी। सो अनि हजुरहरूलाई एउटा राज भन्छु ल, त्यो चाहिँ म भनौँ कि नभनौँ, अस्ति नै गएको रे भाइहरू, अस्ति नै पनि गएको रे, अनि त्यही भएर जान लागेको क्या। सो त्यही हो। अनि मेरो भाइ चाहिँ भिडियोमा आउनु मान्दैन, हामी चाहिँ सो त्यही हो, हेर्दै गर्नु होला साथीहरू। गाइज यहाँ हेर्नु, यस्तो गरेर हामी चाहिँ भद्रगोल गरेर बसिरहेको छु। यहाँ चाहिँ हामीले एक एकवटा ज्याकेट अनि यो सलहरू अनि यहाँनिर के लगाएको छौँ, मेरो अहिले भरे फेर्ने लुगा लगाएको छौँ। म चाहिँ यत्तिकै स्विमिङ गर्ने, मेरो छोरो चाहिँ यता छटपट भएर बसिरहेछ। अनि सो भाइ चाहिँ बाइक लिएर आउँछु भनेर गएको, साथीको कता गयो गयो आइपुग्दैन, अल्छी लागिसक्यो। 10 मिनट 10 मिनट भन्दैछ। सो ल कति 2 बजिसक्यो, 3 बजी हिँडाइ हुन्छ होला, 4 बजी पुग्छ होला, 5 बजे स्विमिङ 1 घन्टा गरेर 6 बजी रुम आइपुग्छौँ होला। कसो होला यसो गरे कसो होला? सो त्यो पनि धेर भयो, आधी घन्टा के गर्नुपर्ने गएर के सुत्नुपर्ने स्विमिङ?
एक घन्टा स्विमिङ?
सो ल हेर्दै गर्नु होला साथीहरू, यस्तो अल्छी लागिसकेन, कहाँ गयो गयो। ल ल आइहाल्यो, 10 मिनट रेडी भएर बस्नु भनेको अहिले होइन। यस्तै छ गाइस हाम्रो पारा चाहिँ, ल हेर्दै गर्नु है त। ए अनि हामीले चाहिँ, मैले चाहिँ उता भाइहरू अस्ति नै गएको थियो नि त, अनि लैजा भनेको। अनि त्यो मेरो भाइ चाहिँ आजभोलि भिडियो तपाईँहरूलाई थाहा छँदैछ, भिडियो गर्नै मान्दैन। अनि मेरो भिडियो नगर्ने भए मात्रै लान्छु अरे, त्यस्तो सर्तमा। अनि त्यही भएर हामी चाहिँ ल तेरो भिडियो गर्दैनौँ, हामीलाई मात्रै लिएर जा, हामी आमा छोरा मात्रै गएको भन्छौँ भनेको भनिहालेँ। सो ल हेर्दै गर्नु होला, हामी आमा छोरा मात्रै गएको स्विमिङ गर्नलाई, चल्दै गयो हामी आमा छोरा मात्रै होइन। सो गाइस हामी चाहिँ स्विमिङ गर्न हिँडेको, तर स्विमिङ गर्न यस्तो कुहिरो लागिरहेछ, अनि यस्तो मलाई यस्तो चिसो र चिसो, यस्तो जाडो पो भइरहेको छैन त, अनि यस्तोमा चाहिँ कसरी स्विमिङ गर्ने? यो अनि हामी चाहिँ सिस्नेरी भन्ने ठाउँमा हिँडेको। आछु म बोलेको तपाईँहरूले सुन्नु भएको छैन होला सायद। अनि यता नजिक नजिक आइपुग्ने बेला आउँदै यस्तो जाडो भइरहेको छैन मलाई, यस्तो कुहिरोहरू लागिरहेको छ, यो पुरै कस्तो कुहिरोहरू लागिरहेको छ, जाडो पो भइरहेछ। अनि कसरी गर्नु स्विमिङ चाहिँ? पुगेर खोला हेरेर फर्किने रहेछ क्यारे, मलाई त्यस्तै लागिरहेछ। आछु अनि यो अहिले चाहिँ के अरे उता रोसी खोलाको बाटो बन्द भएर होला सायद, कति धेरै गाडीहरू सब यताबाट आइरहेछ क्या, यो बाटो दक्षिणकालीको बाटो कति धेरै, अनि धुलो उडाएर त्यस्तै धुलो उडेको छ। अनि जाडो भइसक्यो मलाई त, कस्तो कुहिरो लागिरहेछ, त्यो हुसु सुसु आइरहेछ। अनि आज भोलिको दिनमा पनि कुहिरो लाग्छ र, त्यो त मङ्सिर पुसमा पो होइन लाग्ने, माघ फागुन चैत वैशाख जेठ असार साउन भदौ असोज कार्तिक मङ्सिर पुसमा।
अनि मेरो छोरो चाहिँ पछाडि भाइसँग छ। हामी चाहिँ दुईजना एउटामा नअटेर अनि त्यसपछि छुट्टै छुट्टै आएको। अनि मेरो बाबुलाई पनि अब चाहिँ अब यताउता पठाउहरूमा लिएर हिँड्यो भने चाहिँ नपुग्ने रहेछ। अनि आजहरू चाहिँ कस्तो धेरै चेकिङ भएको आमामा, जहीँ तहीँ बाटैभरि ट्राफिक पुलिसहरू बस्या बसै, कस्तो धेरै। यो स्विमिङ गर्नु आएको ठिक भयो कि बेठिक भयो? मलाई खासै ठिक चाहिँ लागेको छ जस्तो लागेन, किनभने यस्तो चिसो भइरहेछ, यस्तो जाडो भइरहेछ। अनि हामी कहाँ आइपुग्यौँ अब थाहा पनि छैन। सो गाइस त्यही हो, ल हेर्दै गर्नु होला। हामी गएर स्विमिङ खेल्छौँ खेल्दैनौँ त्यो थाहा छैन, पुगेर देखाउँछु। मलाई चाहिँ जाडो लागिरहेछ। अब ओह्रालो लाग्यो, अब तल ओह्रालोमा झरेपछि चाहिँ गर्मी आउँछ कि, नत्र भए यहाँ माथि डाँडामा चाहिँ यस्तो कुहिरो लागिरहेछ, यस्तो चिसो हावा चलिरहेछ, यस्तो जाडो भइरहेछ। म यहाँ ज्याकेट त बोकेको छु, ब्यागमा बोक्छु ल। आजको हाम्रो यात्रा चाहिँ गाडीमै हिँडेर जाने भयो। दिन 3 भइसक्यो। अनि भिर र पहिरो डाँडाको बाटो, रोहित त्यहाँ छ अगाडि। सो साथीहरू अब चाहिँ हामी आइपुग्नु लाग्यो रे, 2 किलोमिटर जति छ। ओहो आलु कति धेरै। ए अनि मैले यो पनि देखेँ टाँकी, मलाई कस्तो खानु पो मन लाग्यो। कति धेरै साथीहरू यो टाँकी। तपाईँहरूलाई म माइत गएको बेला मैले जहिले पनि देखाउँथेँ नि यो टाँकीको साग भनेर टिपेर। अनि यतातिर कति धेरै पाउँदो रहेछ कि, मलाई कस्तो लोभ लागिसक्यो। यो टिपेर बेच्नु नि भनेको मैले अघि बेचेर टिप्नु नि बेचेर टिप्नु नि भनिरहेको रहेछु कि। कस्तो धेरै क्या आम्मा, हाम्रो उता माइतमा भन्दा पनि धेरै। उही तर टिप्नु दिन्छ होला त्यो बाटो बाटोको, म चढेर टिप्छु अहिले फर्किँदाखेरि। सो फाइनली अब चाहिँ हामी आइपुग्नै लागिसक्यो। अनि कति धेरै मान्छेहरू फर्किसक्यो। अहिले चाहिँ स्विमिङ गरेर अब 12-1 बजे हो नि त स्विमिङ गर्ने भनेको त खासमा। हामी उता पहिला माइततिर पनि कति धेरै उयो के अरे यस्तो गर्मी महिनाको बेलामा 12-1 बजे त सबजना खोलामा हुन्छन्। मलाई त उतैको याद आयो। अनि यो टाँकी देखेर झन् मलाई उतैको याद आयो। मेरो भाइ भरे टाँकी देखिन् ल। सो फाइनली साथीहरू हामी यहाँ चाहिँ आइपुग्यौँ होइन, तर के हो यसलाई अनएक्सपेक्टेड के के भन्छ छोरा?
अनएक्सपेक्टेड।
यो त नुहाउँदा हुने रहेछ, नुहाउँदा हुने रहेछ। छोरै मान्छे छोरै मान्छे मात्रै छ। उता मुनि मुनि अलिअलि छोरी मान्छे छ, हिँड त हिँड। अनि हामी चाहिँ यहाँ यो वालदेखि भित्र कता हो बाटो रहेछ कि मासतिर जाने? है ढुङ्गा हिँड न। बिर्सेँ म त यस्तो। आमा बिस्तारी है लड्छ है, भाइहरू चाहिँ अगाडि गइसक्यो। खै बिस्तारी है छोरो,
अरे अरे मेरो घाउ।
घाउ छुयो।
अनि
ए बा यस्तो कुनामा कति ढुङ्गाको चाहिँ आमा कत्रो ढुङ्गा छ साथीहरू यो भित्र। ओ my God. ल कता हो बाटो? छोरो जाँदैछ जाँदैछ जाँदैछ। जाऊ न, कता गएको त फेरि त? जाऊ न भनेको त। हामी चाहिँ तल खेल्यौँ न, यहाँ माथि आमा पनि कति धेरै मान्छे।
यो न मसला नमिसाएको है।
अब सबै फुटाउने
उता उता नि खाने क्या
के हुन्छ अरे छोरो? तिमी स्विमिङ गर्न आएको कि खानु?
दुइटै
चिप्स थरी थरीको हुन्छ अरे यहाँ, यो सबै यहीँ खाइसक्नु पर्ने हो अरे रा। कस्तो लागिरहेछ स्विमिङ?
राम्रो।
उयो स्विमिङ पुलमा स्विमिङ गर्नु मजा कि यस्तो खोलामा हो?
यस्तो खोलामा नि अनि जानुपर्छ त
जाऊँ ल। हामीले त फोटो भिडियो पनि गरेको छैन, टिकटक पनि बनाएको छैन, टिकटक पनि बनाएको छैन।
मान्छेलाई भनौँ न एउटा।
के भयो धेर किन हालेको अनि? यहाँ पनि खतरा खोला, यस्तो खतरा खोला भएर उहाँ पर फोटो खिच्न जाऊँ न हामी। सो साथीहरू हामी चाहिँ स्विमिङ गरेर पनि फर्क्यौँ। अनि त्यहाँ चाहिँ मैले खासै भिडियो गरिनँ किनभने कति धेरै मान्छे अनि छोरा मान्छे छोरी मान्छेहरू अब कति धेरै, अनि त्यो सबै अब उयो मात्रै लगाएर खेलिरहेको हुन्छ नि त। अनि त्यही भएर मलाई भिडियो बनाउनु पनि मन लागेन अनि लाज पनि लाग्यो, त्यही भएर खासै भिडियो बनाएनौँ। अनि अहिले चाहिँ हामी अब फर्केको। अब यहाँदेखि हामीलाई पुग्न पनि एक घन्टाभन्दा बेसी पनि लाग्छ होला, एक घन्टा। कस्तो राम्रो राम्रो टाँकी देखिरहेको छ, मलाई टिप्नु पनि दिएको छैन। I miss you टाँकी। म त माइत जान्छु होला टाँकी खानु। कस्तो मनपर्छ मलाई यस्तो मकै यो के के राम्रो। वाउ, बाटो चाहिँ एकदम।
टाकी चोर, टाकी चोर, टाकी चोर। यहाँ चाहिँ चोरी हुँदैछ टाकीको। टाकी राम्रो राम्रो देखेर त्यही भएर टिपिराख्नु भएको, भरे यही बुन्नुभयो।
सो साथीहरू फाइनली यहाँ हेर्नु टाँकी, यति धेरै टाँकी टिपेँ मैले चाहिँ। कस्तो राम्रो राम्रो टाँकी। म त यतै बस्छु होला यो टाँकी नसकुन्जेल। अनि यो सकाएर आउँछु ल छोरो, तिमी घर जाऊ ल।
ल ल।
Oh my god, my favourite. अनि मेरो ठुली फुपूलाई पनि यो लास्टै मनपर्छ, अनि मलाई पनि। यहाँ हाम्रो घरतिर कति धेरै पाउँछ क्या। अनि सबैले टाँकी भनेको चाहिँ के हो के हो, मलाई नि ल्याइदिनु न भन्नुभएको थियो। म माइत जाँदाखेरि मैले यो टाँकी भनेर टिपेर भिडियो बनाउँदाखेरि साथीहरू यहाँ हेर्नु कति धेरै रहेछ। तपाईँहरू यहाँ आउनु कि सिस्नेरीमा स्विमिङ गर्न आउँदाखेरि बाटैभरि छ, तपाईँहरू पनि यसरी टिपेर लानु होला। यता चाहिँ घर पनि छैन, केही पनि छैन, टिप मागेर टिप्यौँ भने उता पारी पारी मात्रै छ। अनि यो त अब चोरेकै हो ल।
ल।
यो बोटको टिप्यौँ टाँकी हामीले चाहिँ, यसको चाहिँ यत्तिकै चोखै बस्यो कि। अनि यता मासतिर मासतिर हेर्नु न कति राम्रो राम्रो। यो दुईवटा बोटमा चाहिँ लास्टै राम्रो थियो। ओ कता पुग्यो टाँकीको बोट। अब लाग्यौँ। सो फाइनली अघि चोरेर ल्याएको टाँकी चाहिँ हामीले केलाइसक्यौँ आन्टी र म भएर। यहाँ नाङ्लोमा चाहिँ एक नाङ्लो भएको थियो, देखाउनै बिर्सेछ नाङ्लोमा त आन्टी एक नाङ्लो भएको त।
खलेन त त्यो नाङ्गो टोकेर।
अनि त्यसपछि यहाँ चाहिँ केलाएर यसमा चाहिँ किराहरू निस्क्यो, यहाँ छैन नि किरा टाँसेको। अनि त्यसपछि वाउ, एक नाङ्लै भएको थियो क्या, एक नाङ्लो। ओ my God. यो चाहिँ अब आन्टीले पकाउनुहुन्छ त्यहाँनिर टक्क लाएर। यो टाँकी पकाउनु चाहिँ कस्तो सिम्पल छ क्या, पानी यसरी हाल्ने, अनि त्यसपछि टाँकी हालिदिने, छोपिदिने, पल्टाइदिने, अनि त्यसपछि पाक्यो। यसलाई केही गर्नु पर्दैन। यहाँ चाहिँ बोडी र आलुको तरकारी पनि पाकिसकेको छ यसरी ठ्याक्क।
कति पकाउनु आधी?
आधी आधी अहिले आधी खोली। वाउ नाइस, मिठो मिठो हुन्छ। अनि म यता छु, हामी चाहिँ अघि आइपुगिसकेको पनि अब यो केलाएर सकेर खाएको देखाउँछु ल, हेर्दै गर्नु होला। वाउ, यहाँ टाँकी कस्तो देख्ने बित्तिकै खानु मन लागिरहेको थियो, अब यस्तो झ्याम झ्याम खाइन्छ। अनि मलाई अर्को के कुरा खानु मन लागिरहेको छ भने जलुको कर्कुलो यस्तो खानु मन लागिरहेको छ। कसैले पठाइदेऊ न, गाउँबाट पठाइदेऊ त आरीमै।
त्यो त त्यहाँ उसमा हालेर प्लास्टिकमा बाँधेर ओइलिन्छ होला।
ए ल ओके। अघिको टाँकी पाकेर यस्तो, ए अघि कति धेरै थियो, पाक्दाखेरि त यति पो भयो नि। वाउ, यस्तो दामी यस्तो दामी भएको छ नि। यसलाई चाहिँ अब यो हामीले चाहिँ पानीमै नुनहरू हालेर अनि उसिनेर यत्तिकै खायौँ हामीले चाहिँ। तर अब यसलाई फेरि तेलमा लसुनहरू झानेर पकाएर खाँदा नि हुन्छ नि। तर हामी चाहिँ यस्तै, हामी चाहिँ पहिले बच्चैदेखि अब यसरी खाने बानी भएर होला हामीलाई चाहिँ यस्तै मात्रै मिठो लाग्छ, त्यो तेलमा झानेको चाहिँ मिठै लाग्दैन क्या।
मिठो लाग्छ नि त्यो त।
त्यो तेलमा झाने फर्स्ट टाइममै तेलमा झानेर खाएर सिकेको भए चाहिँ त्यस्तै मिठो लाग्थ्यो होला। खाइ ल, खान्छ। यस्तै हामी त्यस्तै झ्याम झ्याम खाइदिन्छौँ, यस्तै मिठो लाग्छ। दामी भएको।
यस्तै खानु पायो भने नि उसिनेर दिने एकछिन थला।
यता खुर्सानी दिनु त।
ओ त्यहाँ हालेछ। दुईवटा
दामी।
ज्वरो आउनेलाई खानुपर्छ। अझै नहुने।
खुर्सानी पिरो रहेछ आन्टी,
त्यो खा त अर्को पिरो छ भनेको।
पिरो भयो, पिरो चाहिँ रहेछ यहाँ क्या। ल अहिले होला खान्छौँ।
मिठो भए।